नमस्कार, एभेन्युज टेलिभिजनको नियमित शैक्षिक संवादको कार्यक्रम शैक्षिक चासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम यसै समय हरेक दिन प्रसारण हुन्छ। कार्यक्रममा हामी नेपालको शैक्षिक क्षेत्रको सन्दर्भमा सरोकारवाला निकायका विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले एकजना युवा व्यवसायी र शिक्षा क्षेत्रमा आबद्ध भइराख्नुभएका व्यक्तित्वलाई कार्यक्रममा निम्ताएको छु। उहाँ खास गरी इक्यानको सदस्य हुनुहुन्छ र उहाँले विगत 5 वर्ष यता एउटा कन्सल्ट्यान्सी सञ्चालन गरिराख्नु भएको छ र उहाँले विभिन्न शाखाहरू विभिन्न देशमा पनि सञ्चालन गरिसक्नु भएको छ भने नेपालका युवा शक्ति जो अहिले उच्च शिक्षा अध्ययनका निम्ति विदेश जाने लहर चलिरहेको छ उहाँहरूलाई परामर्श प्रदान गर्दै आइराख्नु भएको छ। मसँग युवा व्यवसायी तथा इलाइट्स मुभर्स एजुकेसन कन्सल्ट्यान्सीका चेयरम्यान उद्धब बन हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, एकदम आराम।
आराम हुनुहुन्छ? कस्तो छ यो कन्सल्ट्यान्सीहरूको आजको दिनको अवस्था? हामीले बाहिरबाट हेर्दा चाहिँ अहिले विद्यार्थीहरू +2 पास गर्ने बित्तिकै उच्च शिक्षाका नाममा विदेश जाने, स्वदेश खाली खाली जस्तै हुन आँटिसक्यो, युवा शक्ति सबै बाहिरिए, ती सबै तपाईँहरूकैमा जाने हुन्, व्यवसाय त राम्रै चल्या होला होइन?
एकदमै धेरै धेरै धन्यवाद सुदीपजी। यो एकदमै गहनपूर्वक एकदमै राम्रो प्रश्न गर्नुभएछ। व्यावसायिक रूपबाट हेर्दाखेरि व्यवसाय राम्रै चलिरहेको जस्तो देखिन्छ, तर यसका केही भित्री केही नराम्रो पाठहरू पनि छन्, नराम्रा कुराहरू पनि छन्, जुन चाहिँ अहिले एउटा शैक्षिक परामर्शदात्री संस्थाहरूलाई चाहिँ विशेष गरेर सरकारले हेर्ने दृष्टिकोण र मान्छेले बाहिरी जो नेपालमा रहनुभएको व्यक्तिहरू हुनुहुन्छ अलिकति बुद्धिजीवी वर्गका, उहाँहरूले हेर्ने दृष्टिकोणमा चाहिँ केही फरकहरू छन्।
फरक, हजुर।
यसको बाहिरबाट हेर्दा हामीले राम्रो देखिए तापनि कुनै पनि व्यवसाय अथवा सङ्गठनभित्र त्यसभित्र केही न केही कुराहरू बाधा अर्चना हुने कुराहरू हुन्छन्, त्यो आफ्नो ठाउँमा छन्।
हो।
तर पनि समग्र रूपमा हामीले हेर्ने हो भनेदेखि, व्यावसायिक रूपमा हेर्ने हो भनेदेखि, आय आर्जनको रूपमा हेर्ने हो भनेदेखि व्यवसाय सामान्यतया यस राम्रै नै छ भन्नुपर्छ।
हजुर। अहिले विद्यार्थीहरू चाहिँ खास गरी +2 सक्ने बित्तिकै नेपालमा बस्नै नचाहने कि होइन, विदेश पलायन भइहाल्ने, अध्ययनका नाममा होस् वा रोजगारका सिलसिलामा होस्। तपाईँहरू चाहिँ हरेक दिन ती देशका होनहार युवा शक्तिसँग इन्टरेक्ट गरिराख्नुहुन्छ, उहाँहरूलाई परामर्श दिइराख्नुहुन्छ। उहाँहरूको बुझाइमा चाहिँ के के सोच पाउनुहुन्छ कि उहाँहरू किन विदेश पलायन भइराख्नु भएको छ? उहाँहरूको अनुभूति त साटासाट हुन्छ नि तपाईँहरूको, होइन?
एकदमै विद्यार्थी भाइ बहिनीदेखि लिएर गार्जेनहरूसँग पनि, अभिभावकहरूसँग पनि हाम्रो राम्रैसँग कुराकानी दोहोरो संवाद हुने गर्दछ।
हो हो
किनकि हामीले कुनै पनि एउटा युवा विद्यार्थीलाई शैक्षिक परामर्श दिँदै गर्दाखेरि उहाँको सम्पूर्ण घर परिवारदेखि लिएर उहाँको आय आर्जनदेखि लिएर हरेक कुराहरूलाई हामीले निहालेर उहाँहरूलाई सही परामर्श दिनुपर्ने हुन्छ र हामीलाई त्यो एउटा अपर्च्युनिटी पनि हुन्छ कि अभिभावकसँग पनि कुरा गर्ने।
हो
अब उहाँहरूले विद्यार्थीहरूसँग कुरा गर्दै गर्दाखेरि उहाँहरू किन बाहिरिनुहुन्छ, उहाँहरूले के चाहनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले केही बुझ्ने, नजिकबाट बुझ्ने मौका पाएका छौँ।
हो हो
त्यो भनेको चाहिँ विद्यार्थीहरू एउटा युवा शक्ति भनेको चाहिँ जोस जाँगर र अनि अपर्च्युनिटी खोज्ने टाइपको हुन्छन् र उहाँहरूले चाहिँ त्यो अपर्च्युनिटी सायद नेपालमा विरलै रूपमा देखिरहेको जस्तो देखिन्छ।
हो।
किन तपाईँ बाहिर जान चाहनुहुन्छ भनेर हामीले कुनै कुनै
हरेक विद्यार्थीलाई सोध्नुहुन्छ होला नि, होइन?
विद्यार्थी भाइ बहिनीहरूलाई सोद्धाखेरि के को चाहना, कसरी किन जानु चाहनुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ उहाँहरूमा एउटा नैराश्यता होइन, जुन चाहिँ उहाँहरूले आफ्नो देशमा थोरै मात्रै अपर्च्युनिटी देख्ने र बाहिरी कन्ट्रीहरूमा चाहिँ पढाइ सँगसँगै आफ्नो भविष्य पनि उज्जवल देख्ने भएकोले गर्दाखेरि विशेष गरेर उहाँहरूले बाहिर जानुहुन्छ।
हो हो
अब गार्जेनहरूको कुरा पनि हामीले बुझ्दाखेरि विशेष गरेर किन आफ्नो बच्चालाई चाहिँ यति आफ्नो काखबाट भर्खर चाहिँ +2 सिद्धिएको छ, आफ्नो काखबाट टाढा पठाउँदै हुनुहुन्छ, उहाँ त गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ होइन, उहाँ धेरै स्ट्रगल गर्नुपर्छ।
हो।
नेपाल जस्तो सजिलो हुँदैन। नेपालमा त हामी आफ्नो देशमा छौँ होइन, आफ्नो देश भनेको आफ्नो माटो हो, आफ्नो माटोमा जे पाइन्छ त्यो अरूको ठाउँमा नपाउन सकिन्छ।
हो। हो।
यस्ता कुराहरू गर्दाखेरि चाहिँ 2-4 वर्ष दुःख भए पनि, स्ट्रगल गरे पनि मेरो छोराछोरीको भविष्य सुन्दर हुन्छ नभन्दै एज अ गार्जेनको रूपमा हामी आफूले सोच्ने हो भने पनि कुनै पनि प्यारेन्ट्सले आफ्नो बच्चाको भविष्य चाहिँ सुन्दर भएको नै हेर्न चाहन्छ।
हजुर। हो हो
त्यो सुन्दर भविष्यको खोजीमा नै विशेष गरेर विद्यार्थी युवाहरू, युवा शक्तिहरू चाहिँ बाहिरिएको जस्तो लाग्छ। तर यसमा यो पढाइकोमा मात्रै युवा शक्ति चाहिँ बाहिरिएको छैन, यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ।
हो।
आजभन्दा केही वर्ष अगाडि, 20औँ 30औँ वर्ष अगाडि त यो शैक्षिक परामर्श भन्ने व्यवसाय भन्ने नै व्यवसाय नै थिएन।
थिएन थिएन। हो।
त्योभन्दा अगाडि पनि त विभिन्न व्यक्तिहरू जुन अहिले एकदमै माथिल्लो लेभलमा हुनुहुन्छ, इभन नेपाल सरकारकै पनि ठुल्ठुलो लेभलमा हुनुहुन्छ, उहाँहरूले पनि त बाहिर गएर शिक्षा आर्जन गरेर नेपाल आएर उहाँहरू एउटा लेभलमा पुग्नु भएको छ होइन।
गरेरै आउनुभएको हो। हो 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 हो।
त्यो एउटा भयो फ्याक्टर। अर्को कुरो, हामीले यदि विद्यार्थी युवाहरूलाई शिक्षा दिनको लागि परामर्श नदिने र शिक्षाको लागि शिक्षा लिनको लागि विद्यार्थी भाइ बहिनीहरू बाहिर नजाने हो भनेदेखि हाम्रो देशको परिस्थिति हेर्दाखेरि हाम्रो युवाहरू चाहिँ गएर भोलि लेबर बन्ने स्थिति छ। त्यो पनि दुबई, कतार, मलेसिया जस्तो एउटा देशमा होइन, रोजगारीको खोजीमा विदेशिने क्रम त योभन्दा निकै वर्ष अगाडि नै भएको नि त। युवाहरू पलायन त निकै पहिलादेखि भएको नि, चाहे त्यो पढाइको नामबाट होस्, चाहे त त्यो रोजगारीको नामबाट होस्।
हो हो।
त्यो मात्रै होइन, दुबई कतार मात्रै होइन, हाम्रै छिमेकी भारतमा पनि हाम्रो सयौँ लाखौँ युवाहरू रोजगारीको खोजीमा गएर हाम्रो छिमेकी राष्ट्रमा गएर काम गरिरहेको हुन्छ आजको दिनमा पनि।
युवाहरू हो हुनुहुन्छ, काम गरिराख्नु भएको छ आजका दिनमा पनि होइन? हो
त्यही हुनाले गर्दाखेरि युवा शक्ति पढ्न जान नराम्रो कुरो होइन, किन भन्दा एउटा पढ्न पाउने अधिकार जन्मिँदै उसले लिएर आएको हुन्छ, शिक्षा स्वास्थ्य विभिन्न कुराहरू लिएर आएको हुन्छ।
हो। नैसर्गिक अधिकार होइन?
तर अब यो चाहिँ उहाँहरूलाई कसरी ती पलायन भएको युवाहरूलाई कसरी हामीले आफ्नो देशमा फर्काउन सक्छौँ र उहाँहरूसँग भएको सिप र उहाँहरूले सिकेका स्किलहरूलाई आफ्नो देशमा नै इन्भेस्टमेन्ट गरेर हाम्रो देशलाई डेभलप गर्न सकिन्छ भन्ने मेन प्रमुख कुरा हो जस्तो लाग्छ।
ए ओके, ठिक छ। यो अहिले विद्यार्थीको जुन लर्को विदेश पलायन भइराखेको छ, तपाईँहरू हामीले कुराकानी गरिहाल्यौँ विद्यार्थीको मनसाय मनोवृत्ति कस्तो हुन्छ, अभिभावकले आफ्नो सन्तानको निम्ति के सोचेर विदेश पठाइराखेको छ भन्ने कुरा यहाँले राखिहाल्नुभयो। त्यो सँगै विदेशिएका युवा जसले सिप सिकेर आउँछ तिनीहरूको सिपलाई स्वदेशमा चाहिँ इन्भेस्ट गरेर हाम्रो देशलाई विकसित बनाउने बाटोमा अगाडि बढाउनु पर्छ भन्ने कुरा भइहाल्यो। तपाईँलाई यो बिचमा मलाई एउटा प्रश्न गर्न मन छ कि आजको सत्य कुरा के हो भने युवा शक्ति देशमा दिन प्रतिदिन कम हुँदैछ, बुढाबुढी मात्रै देशमा र साना केटाकेटी मात्रै देशमा हुने अवस्था छ। तपाईँहरू जस्तै इक्यानका सदस्यता लिएका कन्सल्टेन्सीहरू आजका दिनमा 651वटा छन्। ती 651वटाले हरेक दिन जसो युवा शक्तिलाई विदेश जान चाहने युवाहरूलाई परामर्श दिइराख्नु भएको छ। कतै दुख्दैन तपाईँहरूलाई, लाग्दैन आज मैले मेरो देशको युवालाई विदेश पढ्न चाहिँ कन्भिन्स गराइरहेको छु, परामर्श दिइराखेको छु भनेर?
एकदमै मार्मिक क्वेसन गर्नुभयो। यो साँच्चीकै भित्री रूपबाट हामीले एउटा सच्चा नागरिक भएर सोच्ने हो भनेदेखि दुख्छ सर, नदुख्ने होइन, तर पनि त्यसलाई अलिकति साइडमा राखेर विद्यार्थी भाइ बहिनीहरूको भविष्य यदि उज्यालो हुन्छ भने होइन, हामीले उहाँहरूलाई एउटा मार्गनिर्देशन दिँदाखेरि भविष्य उज्जवल हुन्छ भनेदेखि हामीले दिनुपर्छ जस्तो लाग्छ।
हो।
किन भन्दा पढ्नु भनेको कुरो, शिक्षा लिनु भनेको कुरो आफैमा एउटा गौरव कुरो हो। शिक्षा लिनु बाहिर जानु नराम्रो कुरो होइन, शिक्षा लिएर उतै पलायन भएर जुन युवाहरू बसिरहनु भएको छ त्यो चाहिँ नराम्रो कुरा हो। अब यसको लागि चाहिँ विशेष गरेर एउटा नेपाल सरकारको ठुलो भूमिका हुनुपर्छ जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ। किन भन्दाखेरि जुन देशमा गएर विद्यार्थी भाइ बहिनीहरूले, युवाहरूले चाहिँ शिक्षा लिइरहनु भएको छ, त्यहाँ गएर शिक्षा लिएको मात्रै देखिन्छ, तर एउटा त्यहाँ गएर एउटा हाम्रो देशको शिर उच्च बनाएका कुराहरू पनि छन् होइन।
हो।
त्यहाँनिर ठुल्ठुलो ठाउँमा पुगेर चाहिँ त्यो अस्ट्रेलिया जस्तो कन्ट्रीहरूमा पनि ठुल्ठुलो एउटा गभर्मेन्ट लेभलमै रिप्रेजेन्टेटिभ भएर नेपाललाई एउटा नेपालको शिर उच्च राखेको पनि छ। र त्यहाँ गएको मात्रै होइन, हामीले गएको डाटा मात्रै हेर्छौँ। हाम्रो विशेष गरेर एयरपोर्टमा गएर हामी के गर्छौँ, हामी गएको डाटालाई मात्रै कलेक्ट गर्छौँ, तर फर्किएको डाटालाई हामीले कलेक्ट गर्दैनौँ। किन भन्दा हामीलाई इन्ट्रान्सको मात्रै मतलब छ, एक्जिटको मतलबै छैन। जो त उताबाट फर्केका युवाहरूको चाहिँ हामीलाई मतलबै छैन। फर्केको युवाहरूलाई हामीले किन चासो लाग्दैनौँ, किन एकपल्ट नेपाल फर्किसकेको युवाहरूलाई हामी किन नेपालमा टिकाउने कोसिस गर्दैनौँ? त्योपट्टि विशेष गरेर सरकारले एउटा गाइडको रूपमा काम गर्नुपर्छ जस्तो लाग्छ युवाहरूलाई फर्काउनलाई। गाइडको रूपमा कस्तो खालको भन्दाखेरि सरकार भनेको त आफैमा एउटा के हो, देशको अभिभावक हो।
अभिभावक हो,
अभिभावकले नै हो एउटा बच्चालाई चाहिँ मार्गदर्शन देखाउने र एउटा गाइड गर्ने।
फेसिलिटेट गर्ने हो,
त्यो गाइडको ल्याकअप छ अलिकति सरकार, हाम्रो सरकारसँग गाइडको ल्याकअप छ। युवाहरू भनेको त एउटा देशको सबभन्दा ठुलो सोर्स हो, रिसोर्सको रूपमा हो होइन।
सोर्स हो, हो, हो,
यसलाई हामीले राम्रोसँग युटिलाइज गर्ने हो भनेदेखि बाहिर पढेर आएको युवाहरूलाई एउटा फर्किने वातावरण बनाउनु पऱ्यो बाहिर गएको युवाहरूलाई। त्यसको लागि चाहिँ हाम्रो देशमा के हुनु पऱ्यो, शिक्षा पनि एकदम व्यवहारिक हुनु पऱ्यो र शिक्षा जुन अहिले हाम्रो जुन वेबाट हाम्रो शिक्षाहरू चलिरहेको छ, हाम्रो युनिभर्सिटी कलेजहरू चलिरहेको छ, त्यसलाई पनि एउटा परिमार्जन गरेर एउटा राम्रो सिस्टम बसाइदिनु पऱ्यो देशमै।
व्यवहारिक
एउटा पढ्नको लागि जुन बाहिर गएर पढ्ने कोर्सहरू नेपालमै पनि उसले पाओस् होइन।
हो, हो,
र बाहिर गइसकेको, पढ्न गइसकेको युवाहरूलाई पनि हाम्रो देशमा नै मेरो भविष्य सुन्दर छ है भन्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने पऱ्यो।
वातावरण सिर्जना गर्नुपर्छ सरकारले।
त्यसको लागि चाहिँ युवाहरूलाई प्रेरणामूलक प्रोग्रामहरू गराउने र के अरे उद्योगहरूलाई चाहिँ बाहिरी लगानीहरू भित्र्याएर उद्योगहरूलाई चाहिँ प्रायोरिटिजमा राख्ने, जुन घरेलु उद्योगहरू छ त्यसलाई पनि अलिकति चाहिँ बढुवा दिने, जस्तो उत्पादनसँग जोड्ने, यस्ता
हो, विद्यार्थीलाई उत्पादनसँग जोड्ने होइन। अहिले देशभर विभिन्न गाउँपालिकाहरू छन्, गाउँपालिकाले एउटा गाउँपालिकामा प्याजै मात्रै उत्पादन गरे पनि त्यो चाहिँ बजारमा ल्यायो भने आज हामीले भारतबाट जति ल्याइराख्नु परेको छ त्यो ल्याउनु पर्दैन थियो नि, होइन?
एकदमै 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 जुन चेतनामूलक प्रोडक्टिभ नलेजको एउटा के अरे ट्रेनिङ सेसनहरू चलाउने, यी यस्ता यस्ता एक्टिभिटिजहरू सरकारले गर्दै जाने हो भने र अपर्च्युनिटीहरू चाहिँ रेडी गर्दै देशमा रेडी गर्दै जाने हो भनेदेखि पक्कै पनि युवाहरू एक दिन फर्किनेछन् र देश बनाउनेछन्।
हजुर। अब हामी चाहिँ यो इलाइट्स मुभर्स कन्सल्टेन्सीको बारेमा फर्क्यौँ। तपाईँ त खास युवा नै हुनुहुन्छ, हाम्रो तपाईँ मेरो उमेर झन्डै उस्तै उस्तै नै होला जस्तो लाग्छ मलाई। तर 5 वर्ष यता तपाईँ यो कन्सल्टेन्सी क्षेत्रमा हुनुहुन्छ, त्योभन्दा अगाडि पनि यहाँ व्यवसायमै संलग्न हुनुहुन्थ्यो होइन?
हजुर,
अब यो इलाइट्स मुभर्स एजुकेसन कन्सल्टेन्सी चाहिँ तपाईँहरूले सन् 2020 खोल्नुभयो, आज 5 वर्ष चलिराखेको छ। यो खोल्नुको उद्देश्य चाहिँ अहिले हामीले मोटामोटी दुखेर कुरा गरे पनि, तपाईँको व्यावसायिक प्रयोजनको लागि खुसीले कुरा गरे पनि, यथार्थ चाहिँ फेरि केही आम्दानी गर्ने नै उद्देश्यले त खोल्नु भएको होला नि, होइन?
यसलाई आम्दानी गर्नु उद्देश्य होइन भनेर चाहिँ भन्न मिल्दैन, तर पनि आम्दानीको सँगसँगै एउटा सेवामा पनि सर्भिसको व्यवसाय पनि हो,
हजुर, सामाजिक उत्तरदायित्व हो, हो।
पनिमा पनि भन्दा केही फरक पर्दैन। विशेष गरेर यो पक्कै पनि केही गरिसकिसके पछाडि एउटा एज अ व्यवसायको रूपमा हामीले खडा गरिसके पछाडि, हामीले उहाँहरूलाई सेवाहरू प्रदान गरिसके पछाडि केही कमाइ नहुने हो भने त त्यो सेवा त परिहाल्छ।
तपाईँहरू नै विदेशिनु परिहाल्छ नि, टिक्नै सकिँदैन होइन?
अब हामी बसेको युवाहरूलाई पनि गाह्रो छ होइन। अब हामी व्यवसाय गर्दैछौँ, व्यवसाय गर्दा गर्दै बिच बिचमा नयाँ रुलहरू ल्याइदिने, जुन चाहिँ आवश्यकभन्दा बाहिरकै कुराहरू ल्याएर चाहिँ त्यो व्यवसायलाई नै धरापमा पार्ने कार्यहरू पनि नेपाल सरकारबाट विभिन्न सेक्टरमा भइरहेको देखिरहेको छ होइन।
हो।
अब यही कारणले यस्तै यस्तै कुराहरूले पनि विशेष गरेर युवाहरू विदेशिएको छन्। र अब हामीले यो व्यवसाय गर्दै गर्दाखेरि यसलाई हामीले प्राउडली भन्न सक्छौँ, हामीले एउटा युवाहरूलाई सही मार्गदर्शन दिएको छौँ र उहाँहरूलाई कुनै पनि दलालहरूबाट ठगिनु र बिग्रिन दिएको छैनौँ। उहाँहरूलाई एउटा उहाँहरूको आर्थिक अवस्था हेरेर, उहाँहरूको एकाडेमिक हेरेर, उहाँहरूको सम्पूर्ण कुराहरू हेरेर चाहिँ उहाँहरूलाई एउटा सुहाउँदो र उहाँहरूलाई ठिक उहाँहरूलाई सुहाउँदो, उहाँहरूले एउटा आर्थिक रूपमा पनि उहाँहरूले चाहिँ त्यहाँ गएर सस्टेन गर्नु सक्ने युनिभर्सिटी र कलेजहरूको एक्सेसहरू चाहिँ हामीले उहाँहरूलाई सजेस्ट गर्छौँ।
अफोर्ड गर्न सक्ने।
यो युनिभर्सिटी जाँदाखेरि, यो कलेज जाँदाखेरि चाहिँ विशेष गरेर तपाईँको फ्युचरमा चाहिँ नराम्रो कुराहरू नहुन सक्छन्, तपाईँको भविष्यमा चाहिँ अप्ठ्यारो नपर्न सक्छन्, यी कुराहरू चाहिँ भनेर हामीले एउटा सही परामर्श दिने हो।
हजुर।
परामर्श विद्यार्थीहरूले पनि परामर्श लिँदाखेरि चाहिँ एउटा जेन्युन काउन्सिलर हेरेर, जेन्युन कन्सल्टेन्सी हेरेर चाहिँ विशेष गरेर उहाँहरूले काउन्सिलिङ लिएर चाहिँ बाहिर जाँदा राम्रो हुन्छ। र हामीले चाहिँ जहिले पनि भन्ने गरेको छौँ, काउन्सिलिङ सिद्धिसकेपछि विशेष गरेर देश फर्किनुहोस् होइन, उहाँ गएर सिप सिक्नुहोस् होइन, त्यहाँको एउटा डेभलप कन्ट्रीमा गइसके पछाडि विभिन्न कुराहरू देखिन्छ, कसरी डेभलप भएको छ, त्यहाँको सिस्टम कस्तो रहेछ होइन, त्यहाँ सरकारले कस्ता खालका एक्टिभिटिजहरू गर्दछ जनताको लागि भन्ने कुराहरू सिकेर आउनुहोस् र आफ्नो देशमा तपाईँको आफूले आफू जन्मेको माटोलाई माया गर्नुहोस् भनेर जहिले पनि हामीले चाहिँ सन्देश दिने गरेको छौँ युवाहरूलाई।
सिकिन्छ नेपालको भन्दा धेरै हो। ए हजुर। अनि कुन कुन देशमा चाहिँ पठाउनुहुन्छ तपाईँहरू? तपाईँहरूको 7वटा शाखाहरू समेत खोल्नु भएको छ भनेको तपाईँहरूको व्यवसाय राम्रै चम्किरहेछ भन्ने बुझाइयो, 7वटा शाखा खोलिसक्यो भनेपछि होइन।
हजुर हजुर,
कुन कुन देशमा विद्यार्थीहरूलाई जानको लागि परामर्श दिनुहुन्छ?
हामीले विशेष गरेर अहिले युनाइटेड किङडम युकेलाई विशेष गरेर धेरै फोकस गरिरहेका छौँ।
फोकस गर्नुभएको छ।
सँगसँगै हामीले युएसए, अस्ट्रेलिया, क्यानाडा, जापान र अनि न्युजिल्यान्डको चाहिँ परामर्श दिइरहेका छौँ।
खास विद्यार्थीको चासो चाहिँ अहिले यी मध्ये कुन देशमा जाने हुन्छ बढी?
विशेष गरेर अस्ट्रेलिया।
अस्ट्रेलिया। त्यहाँ किन सजिलो छ?
सजिलो भन्दा पनि अब पहिलादेखि नै अस्ट्रेलिया नेपाली विद्यार्थीहरूलाई चाहिँ अस्ट्रेलियाको माटो सुहाउँदो जस्तो लाग्यो, किन भन्दाखेरि त्यहाँको अलिकति इन्टरनेसनल स्टुडेन्टको लागि जुन अस्ट्रेलियन गभर्मेन्टले रुल रेगुलेसनहरू ल्याएको छ, उहाँहरूको रुल रेगुलेसनहरू नेपाली स्टुडेन्टलाई सुहाउँदो पनि छ जस्तो लाग्छ अरू कन्ट्रीको भन्दा।
हजुर हजुर।
त्यही भएर नेपाली विद्यार्थीको सबभन्दा पहिलो रोजाइ भनेको चाहिँ अस्ट्रेलिया नै रहेको छ।
त्यसपछि
त्यस पछाडि भनेको चाहिँ युके पनि एकदमै राम्रो डेस्टिनेसनको रूपमा अहिले पछिल्लो टाइम मार्केटमा आएको छ र सँगसँगै क्यानाडा, युएसए,
युके, जापान पनि पठाउनुहुन्छ कि?
जापान पनि पठाउँछौँ।
जापानमा त अझ बढी चाप होला होइन अहिले?
जापानमा चाहिँ विशेष गरेर अब जिपिएहरू पनि धेरै राम्रो नखोज्ने र ग्याप पनि अलिकति एक्सेप्ट गर्ने भएकोले गर्दाखेरि जापान जाने स्टुडेन्टको सङ्ख्या चाहिँ अलिकति धेरै छ अरू कन्ट्रीको हेर्दा तुलनामा।
ओके ओके। यी देशहरूमा तपाईँहरूको सम्बन्ध चाहिँ अब त्यहाँ पनि त युनिभर्सिटीहरू कलेजेसहरूसँग त तपाईँहरूको साझेदारी हुनु पर्यो।
एकदमै
यहाँबाट विद्यार्थी पठाउने तपाईँहरूले त्यहाँ कलेजहरूमा र युनिभर्सिटीमा हो होइन? कुन स्तरका युनिभर्सिटी र कलेजहरूसँग तपाईँहरूको सहकार्य हो?
विशेष गरेर हामीले कलेज र युनिभर्सिटी हेर्दाखेरि चाहिँ थोरै क्वालिटी भएको राम्रो, अलिकति राम्रो सब्जेक्टहरू पढाइ हुने र सिस्टमहरू राम्रो भएको युनिभर्सिटी कलेजहरू छौँ। त्यसमा पनि विशेष गरेर जुन कन्ट्रीको युनिभर्सिटी कलेजहरू छन् त्यो कन्ट्रीको गभर्मेन्टले चाहिँ उसलाई ब्ल्याक लिस्टेडमा नराखिएको युनिभर्सिटी कलेजहरूलाई विशेष गरेर हामी प्रायोरिटीमा राख्छौँ। कतिपय कन्ट्रीहरूमा चाहिँ कलेज युनिभर्सिटीहरूको लेभल नै एउटा क्याटेगोरी नै छुट्याएको हुन्छ। त्यो हामीले चाहिँ विशेष गरेर लेभल 1 लेभल 2 को कलेज युनिभर्सिटीहरूलाई चाहिँ फोकस गर्छौँ, जहाँ चाहिँ स्टुडेन्टको भिजा रिफ्युजलहरू पनि कम हुने सम्भावना हुन्छ, रिस्क कम हुन्छ भनेपछि हामीले हेर्ने विशेष गरेर लेभल 1 लेभल 2 को कलेजहरू नै हेर्छौँ।
हजुर। मानिलिउँ अब म अस्ट्रेलिया, अमेरिका, क्यानाडा, जापान होइन लगायतका देशमा जाने मनसाय बोकेर तपाईँको कन्सल्टेन्सी वा तपाईँको जस्तै शैक्षिक परामर्श केन्द्रमा पुगेँ होइन। एउटा विद्यार्थीले विदेश जाँदैछ भने उच्च शिक्षा अध्ययनका लागि सुरुमा ध्यान दिनुपर्ने कुरा के हो, यसको प्रक्रिया के के हुन् र यसको इन्डिङ, एउटा विद्यार्थी भिसा लागेर खुसी भएर ल आज मेरो अमेरिका भिसा लाग्यो भनुन्जेल एउटा शैक्षिक परामर्श केन्द्रमा छिरेदेखि भिजा लागेर खुसी हुँदासम्म के के प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ?
विशेष गरेर सबभन्दा पहिला त कन्सल्टेन्सी, आफ्नो आफ्नो भविष्य बनाउनु बाहिर पढ्नु चाहँदै हुनुहुन्छ भनेदेखि फर्स्ट अफ अल त तपाईँले एउटा राम्रो कन्सल्टेन्ट भएको कन्सल्टेन्सी हेर्नु जरुरी छ, जसले चाहिँ विद्यार्थी जाँदैन कि भनेर डरले फेक कुरा गरेर ठुल्ठुलो सपना देखाएर काउन्सिलिङ गर्ने भन्दा पनि विशेष गरेर जेन्युन काउन्सिलिङ, यथार्थमा टेकेर परामर्श दिने खालको कन्सल्टेन्सी रोज्नु जरुरी छ सबभन्दा पहिला।
यथार्थमा टेकेर। हो, एक।
सेकेन्डमा तपाईँले कन्सल्ट्यान्टहरू जो तपाईँको काउन्सिलर छ, त्यो काउन्सिलरलाई चाहिँ तपाईँले आफूमा भएको जे जे कुराहरू छन् नढाँटिकन भन्न जरुरी छ। किन भन्दा जहाँ ताकि उसले चाहिँ भोलि तपाईँलाई गाइड गर्दै गर्दाखेरि, तपाईँको लागि एउटा शैक्षिक संस्था रोजिदिँदै गर्दाखेरि तपाईँको शैक्षिक संस्था चाहिँ नराम्रो नपरोस्।
हजुर।
तपाईँले सही कुराहरू उसलाई आफूसँग भएका कुरा आर्थिकदेखि लिएर तपाईँको एकाडेमिकदेखि लिएर हरेक कुराहरू चाहिँ तपाईँले सही बताउनु भयो भनेदेखि उसले चाहिँ तपाईँलाई सही गाइडेन्स गर्न सक्छ, तपाईँलाई सही सल्लाह सुझाव दिन सक्छ।
दुई भयो। तिन।
अर्को भनेको चाहिँ उसले प्रोसेसको क्रममा उसले जुन एकाडेमिक डकुमेन्ट बाहेक अरू डकुमेन्टहरू जुन बनाउनु पर्ने हुन्छ प्रोसेसको लागि त्यो बनाउँदाखेरि चाहिँ एकदमै जेन्युन होइन, जेन्युन र फेक देश जस्तो देखिनु भएन, फेक त गर्ने नै भएन, आफूसँग जे छ त्यही नै गर्नु पऱ्यो र एकदम राम्रो सबै कुराहरू करेक्सनहरू राम्रोसँग हेरेर डकुमेन्ट बनाउनु, डकुमेन्टेसन गर्नु जरुरी छ।
हो, जेन्युन, फेक जस्तो देखिनु भएन, गर्नै भएन। हो हो।
डकुमेन्टेसन गरिसके पछाडि भिजा प्रोसेसको कुराहरू आउँछ। भिजा प्रोसेसका कुराहरूमा चाहिँ तपाईँलाई कुनै कुनै कन्ट्रीबाट चाहिँ हाई कमिसनबाट पनि इन्टरभ्यू आउन सक्छ। इन्टरभ्यू हामीले वेल प्रिपेयर गर्नुपर्ने जरुरी हुनसक्छ, जरुरी छ। त्यस पछाडिको केसमा चाहिँ हामीले जुन अर्गनाइजेसनमा, जुन कन्ट्रीको लागि जुन अर्गनाइजेसन कलेज स्कुल युनिभर्सिटिजमा हामीले अप्लाई गर्दैछौँ, त्यो युनिभर्सिटी कलेजहरूको बारेमा पनि राम्रोसँग रिसर्च गर्नु जरुरी छ।
हो।
कुनै पनि काउन्सिलरले यो राम्रो छ तेरो लागि चाहिँ यो एकदमै तेरो भविष्य चाहिँ यहाँ गएर यो संस्थामा गएर चाहिँ यो कलेज युनिभर्सिटीमा गएर चाहिँ राम्रो हुन्छ भन्दैमा स्टुडेन्टले बिलिभ गरिहाल्नु पर्ने चाहिँ नगरिकन आफूले पनि रिसर्च गर्नु जरुरी छ। त्यो युनिभर्सिटी आफू जान लागेको युनिभर्सिटी कलेज र कन्ट्रीको बारेमा, त्यहाँको रुल रेगुलेसनको बारेमा भोलि गएर जहाँ कि उसले चाहिँ पछुताउनु नपरोस् होइन, पछुताउनु नपरोस्।
हजुर।
त्यही भएर सबभन्दा धेरै चाहिँ उसले रिसर्च गर्नु जरुरी छ र एउटा प्रोसेसको सिस्टमलाई मजाले फलोअप गर्नु जरुरी छ।
अब विद्यार्थीले यति गरिसकेपछि असल परामर्श दाता कन्सल्टेन्सी खोज्ने, आफ्नो कुरा स्वतःस्फूर्त जे हो त्यही राख्ने होइन, डकुमेन्टेसन एकदम स्ट्रङ बनाउने, जे हो यथार्थमै टेकेर र इन्टरभ्यूको लागि प्रिपेरेसन गर्ने।
हजुर,
यति भएपछि उसले आइएल्स पनि वा त्यो विश्वविद्यालयले तोकेका अन्य विभिन्न खाले परीक्षाहरूको तयारी गर्नु पर्यो।
आइएल्सपिटी एकदमै एकदमै पर्यो।
परीक्षा दियो होइन, त्यसको स्कोर पनि आयो। स्कोर पछि चाहिँ शैक्षिक परामर्श केन्द्र अथवा यस्ता संस्था कन्सल्टेन्सीहरूको मेन भूमिका आउँछ होला होइन। अब सबै प्रोसेस त तपाईँहरूले गरिदिनु पर्यो हो।
हजुर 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 हजुर
ओके, अब त्यसो भए अरू अब अघि मैले भने नि इक्यानमा 651वटा संस्था आजका दिनमा, यो आजको डेटा हो मैले लिएको, किनभने तपाईँ इक्यानको सदस्य स्वभावैले भइ नै हाल्नुभयो होइन।
हजुर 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 एकदमै एकदमै एकदमै
यत्रो 651वटा शैक्षिक परामर्श केन्द्रहरू, संस्थाहरू, कन्सल्टेन्सीहरू मध्येको एउटा तपाईँको Elites Movers Education Consultancy Limited, private limited, अरूभन्दा के कारणले फरक छ तपाईँको चाहिँ?
हजुर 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 private हजुर। अब अरू हजुर हजुर एकदमै एकदमै अरूभन्दा फरक हामीमा केही कुराहरूमा फरक छन्।
एकदम बुदागत, हामीसँग टाइम लिमिट छ ताकि
शैक्षिक परामर्श एक त इक्यानमा मात्रै 650को कुरा 51को कुरा आयो, तर योभन्दा फाल्टो अरू फेक्यानहरू छन्, विभिन्न संस्थाहरू छन्, शैक्षिक संस्थाहरू छन् जुन चाहिँ एउटा छाता सङ्गठन भनेर चिनिन्छ इक्यानलाई चाहिँ।
हो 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 हो
विशेष गरेर इक्यान का सदस्यहरूमा विशेष गरेर एउटा अवेरनेस चाहिँ के छ भन्दाखेरि हामीले विद्यार्थीको भविष्यसँग खेलबाड गर्नु हुँदैन। हामी विद्यार्थीलाई चाहिँ हामीले परामर्श दिँदाखेरि एकदम सही र एकदम उसलाई सुहाउँदो सुझावहरू हामीले दिनुपर्छ भन्ने हामीमा एउटा चेतना छ, सबै संस्थाहरूसँग छ त्यो एउटा।
त्यो दिइराख्नु भएको छ तपाईँहरूले एउटा।
तर अरू संस्थाहरूभन्दा हामीमा केही फरक भनेको चाहिँ हामीसँग हाम्रो जुन इलाइटको टिम छ त्यो चाहिँ एउटा एक्सपर्टिज टिम छ, जुन लामो समयदेखि यही सेक्टरमा काम गर्दै आएका हामी कर्मचारीहरू छौँ।
हो हो।
त्यो एउटा अनुभव पनि छ हामीसँग, त्यो एउटा कुरा भयो भने सँगसँगै हामीले कहिले पनि स्टुडेन्ट जाँदैन कि भन्ने डरले फेक काउन्सिलिङ गर्दैनौँ, हामी जेन्युन काउन्सिलरको रूपमा खडा छौँ होइन। बरु हामीले विशेष गरेर पैसालाई भन्दा पनि विद्यार्थीको करियरलाई मध्यनजर राखेर हामीले शैक्षिक परामर्श दिन्छौँ।
काम गर्नुहुन्छ।
हाम्रो काम प्रोफेसन एउटा ठाउँमा छ, आय आर्जन एउटा ठाउँमा छ, तर विशेष गरेर एउटा विद्यार्थीको भविष्यसँग चाहिँ एउटा सिङ्गो फ्यामिलीको एक्सपेक्टेसन अनि त्यस पछाडि गएर इमोसनल एट्याचमेन्टदेखि लिएर हरेक कुराहरू जोडिएको हुन्छ। इभन बच्चादेखि एउटा +2 लेभलसम्म अथवा ब्याचलर लेभलसम्म एउटा मेरो बच्चा चाहिँ भविष्य नराम्रो नहोस् भनेर उसले सकि नसकी एउटा प्यारेन्ट्सले पढाएको हुन्छ, हुर्काएको हुन्छ भनिसकेपछि हाम्रो 2 घन्टा 1 घन्टा हामीले जुन शैक्षिक परामर्श दिन्छौँ त्यो परामर्शको कारणले गर्दाखेरि विद्यार्थीको भविष्य नराम्रो भयो भनेदेखि त्यो आफैमा नराम्रो कुराहरू, त्यसैलाई नै हामीले विशेष गरेर ख्याल राखेर विशेष गरेर हाम्रो कारणले चाहिँ विद्यार्थीको भविष्य नराम्रो नहोस् है, भोलि गएर चाहिँ उसको परिवारदेखि लिएर हरेक कुराहरूलाई चाहिँ अप्ठ्यारो नपरोस्।
हो। हजुर। राखेर।
किन भन्दा एउटा बच्चामा धेरै कुराहरू जोडिएको हुन्छ एउटा फ्यामिलीमा, एउटा बच्चा बिग्रियो भनेदेखि एउटा सिङ्गो फ्यामिली पनि बिग्रिन सक्छ होइन।
हो। हो।
त्यसलाई चाहिँ हामीले विशेष गरेर ध्यान दिएर चाहिँ हामीले शैक्षिक परामर्श दिने गरेको छौँ।
ध्यान दिएर।
र सँगसँगै हामी डकुमेन्टेसनको कुराहरूमा पनि हामी अरू कन्सल्टेन्सीले के गर्छ एक्ज्याक्टली हामीले खोज्न गएका छैनौँ, र पनि हामीले चाहिँ विशेष गरेर एउटा एकदमै सूक्ष्म रूपमा अध्ययन गरेर एउटा बच्चाको बारेमा अध्ययन गरेर मात्रै डकुमेन्टेसनदेखि लिएर हरेक कुराहरू प्रोसेसहरू सही गर्ने तयार छ।
हो। अरूभन्दा फरक चाहिँ डेलिभर गर्नुभएको छ। हजुर। जसका कारण तपाईँहरूलाई पत्याइराख्नु भएको छ विद्यार्थी र अभिभावकले। एकै शब्दमा, एक एक शब्दमा दुईटा प्रश्नको उत्तर चाहिँ। आजसम्म स्थापनाकालदेखि कति सय विद्यार्थी तपाईँहरूले बाहिर पठाउनु भयो एकै शब्दमा?
यो 5 वर्षको दौरानमा लगभग 500-600 जना।
मोटामोटी 500-600 जना। अनि तपाईँहरूको यो कन्सल्टेन्सी चाहिँ 7वटा शाखा छ, कहाँ कहाँ छ?
हाम्रो बुटोल भयो एउटा चाहिँ नेपालमा नयाँ बानेश्वर दिल्ली बजार हेड अफिस भयो, अनि इटेरीमा हाम्रो अर्को छ, अनि अहिले हाम्रो अस्ट्रेलियामा छ, जापानमा छ, अनि ढाका भन्दैछ।
बुटोल। हजुर। हो हो। इटरी। हजुर। ए हजुर। हुन्छ उद्धव सर, यहाँसँग खास गरी यो शैक्षिक परामर्श दाता संस्थाहरूको प्रतिनिधित्व गरेर मैले पहिलोपल्ट तपाईँसँग, अब अहिले विद्यार्थीहरूको रुचि पनि त्यही नै छ, खास गरी विदेश पलायन भइहाल्ने होइन, यो विषयमा तपाईँले मसिनो गरी हाम्रा आम दर्शकलाई आफ्नो विषय राखिदिनु भयो। यहाँलाई म यो समय र संवादका निम्ति धन्यवाद दिन्छु।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ Elites Movers Education Consultancy Private लिमिटेडका chairman तथा युवा व्यवसायी उद्धब बनसँग।
हस्, thank you.
एउटा विद्यार्थीले उच्च शिक्षाका निम्ति विदेश जाँदै गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने सन्दर्भमा हामीले मसिनो गरी आजको यो कार्यक्रममा कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।